फुटबललाई चाहिँ एकदम माया गरेर जोगाउनुपर्छ। हाम्रो फुटबल चाहिँ अलिकति लोप हुँदै हुँदै गएको छ क्या। यो त सेकेन्ड होम जस्तै हो क्या, त्यही भएर चाहिँ बनाउँदैन है हाम्रो अग्रज दाइ। फुटबलमा आएर हिँड्नु सक्नुहुन्छ, कुद्नु सक्नुहुन्छ, स्वास्थ्यको लागि आउनु होला हाम्रो बेलारी फुटबल ग्राउन्ड। बहिनीहरू चाहिँ यहाँ यस टोली पनि कोही हुनुहुन्छ भने बेलारी फुटबल क्लबले चाहिँ यो कार्ड चाहिँ यहाँ बोरिङको लागि चाहिँ पानीहरू हालिन्छ क्या। अनि आज हाम्रो सानो सानो भाइहरू आएर चाहिँ स्टिचिङ गर्नुहुँदैछ कुदेर। जति मिहिनेत गर्नुभएको छ नि त्यो गेममा त्यति नै पाउनुहुन्छ क्या। त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ तपाईँहरूले साइकलमा चाहिँ क्या सेलेक्सन विराटनगर पनि गएको छु क्या साइकलमा, यस्तो साइकलमा। साइकल फेसिलिटी धेरै छ तर क्रेजहरू चाहिँ अलिकति सबै हराइसकेको छ क्या। हेलो नमस्ते, फेरि पनि सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ, फुटबल ट्रेनिङ गरेको भ्लग। आजको मौसम चाहिँ एकदम चिसो चिसो छ। अनि त्यही हो, अब म चाहिँ रेडी भएर यहाँबाट फिल्डतिर लाग्दैछु। त्यहाँ पुगेर म तपाईँलाई देखाउँछु है त। हाम्रो चाहिँ यतिखेर अहिले हाम्रो बेलारी फुटबलको ग्राउन्ड चाहिँ पानी सानी भिजाएर अनि अहिले चाहिँ एकदम हरियो भएको छ क्या। यतिखेर चाहिँ प्रायः जस्तो ग्राउन्डहरू चाहिँ सबै धुलो मैलो अनि पुरै हार्ड हुन्छ नि त। अनि यतिखेर चाहिँ हाम्रो बेलारी फुटबलको ग्राउन्ड चाहिँ एकदम पानी हालेको हाले गरेर 7-8 दिन पानी हालेको हाले गरेर चाहिँ ग्राउन्ड यस्तो भएको छ। तपाईँले पनि देखिराख्नु भएको छ ग्राउन्डको हालत। यसरी झार पलाउनु थालिसकेको छ क्या। यो चैत वैशाखमा त उराठ लाग्छ नि त ग्राउन्डहरू। अनि हाम्रो ग्राउन्ड चाहिँ यस्तो राम्रो भएको छ अहिले, पुरै हरियो भएको छ। स्टिल पानी पनि हालिँदैछ त्यहाँनिर पाइपहरू पनि देखिराख्नु भएको छ। अनि सबैजना हाम्रो चाहिँ ट्रेनिङ गरिसकेर यहाँ बल पनि यसरी टिकी ट्याका खेल्नु हुँदैछ, पुसपासहरू। त्यही हो। अनि सबैजना ट्रेनिङ गर्नु होला, फिल्डमा रहनु होला, रेगुलर ट्रेनिङ गर्नु होला, त्यही नै भन्न चाहन्छु। अब आउने जेनेरेसनको भाइहरूलाई चाहिँ अलिकति ट्रेनिङ गर्नु चाहिँ अलिकति हिचकिचाउँछ क्या। त्यही भएर चाहिँ अलिकति ट्रेनिङ चाहिँ गर्नु होला राम्ररी, राम्रो तरिकाले। अनि ढिलो चाँडो चाहिँ अवश्य ठाउँमा पुगिन्छ। त्यही हो, हाम्रो चाहिँ यतिखेर अब देशमा चुनावले गर्दा चाहिँ अलिकति 3-4 दिन चाहिँ रेस्ट भएको थियो। अनि त्यही भएर चाहिँ आउनु थालिसकेको छ हाम्रो ग्राउन्डमा सबैजना। अब ब्याक टु ट्रेनिङ भइसकेको छ हाम्रो चाहिँ बेलारी फुटबलको। अरूको पनि सबैजनाको पनि भइसकेको छ होला, तर हाम्रो चाहिँ भइसकेको छ है त आजदेखि। हाम्रोमा चाहिँ सानो सानो अपकमिङ आउने भाइहरू पनि आउनु हुँदैछ। स्कुल लाग्छ, अलिकति ढिलो हुन्छ। अनि हाम्रो फुच्चे भाइहरू चाहिँ आइसकेको छ 2-3 जना। अब बिस्तारै बिस्तारै आउने क्रम हुँदैछ क्या। अब स्कुलले गर्दा चाहिँ आजदेखि लागेको छ। अनि यहाँ केटाहरू चाहिँ आइसकेको छ। अब हाम्रो सानो सानो भाइहरू आएर चाहिँ स्टिचिङ गर्नुहुँदैछ कुदेर। कति राउन्ड हान्नुभयो तपाईँहरूले? हाँ, 3-5 हानिसकेछ। अब त्यही हो। अनि सानो सानो भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने 12 वर्षदेखिको मुनिको खेलाडी भाइहरूले चाहिँ त्यति साह्रो कुद्नु पनि हुँदैन क्या। अहिलेको ग्रासरुटको 12 वर्षदेखिको मुनिकोले चाहिँ फिजिकल एक्सर्साइजहरू गर्नु हुँदैन क्या। 12 वर्षदेखि उता 13, 14, 15कोले चाहिँ 3 राउन्ड 4 राउन्ड हाम्रो ग्राउन्डमा चाहिँ गराउँदैछौँ। अनि त्यही हो, आफ्नो छोराछोरीलाई भर्खर भर्खर फुटबल खेलाउनु हुँदैछ भने चाहिँ तपाईँहरूले चाहिँ नकुदाउनु होला। बलमा जलमा चाहिँ तपाईँहरूलाई खेलाउनु होला है त आफ्नो छोराहरूलाई आएर। अब ट्रेनिङ कोच हुने दाइहरूले चाहिँ, गुरुहरूले चाहिँ अब बलमा खेलाउँछ सानो सानोलाई। त्यही हो, अब नथाहा हुनेहरूले चाहिँ कुदाउँछ नि त। त्यही भएर चाहिँ 12 वर्षदेखि मुनिको भाइहरूलाई चाहिँ नकुदाउनु है त। यसरी आएर एक्सर्साइज गर्दैछ, स्टिचिङ गर्दैछ। स्टिचिङ पनि हाम्रो भाइहरूले चाहिँ आफै मैले सिकाइसकेको छु। अनि त्यही तरिकाले चाहिँ स्टिचिङहरू चाहिँ मजाले अब आउने दिनहरूमा चाहिँ राम्रो हुन्छ नि त, अहिलेदेखि नै जे कुरा जान्यो भने। ल हेर्नु सक्नुहुन्छ है त। एकैचोटि केही चिज पनि आउँदैन, गर्नु तपाईँहरूले चाहिँ केही पनि नलजाउनु है त। गर्नु केही नलजाउनु, बिस्तारै आउँछ, तर मजाले गर्नुपर्छ, आउँछ। रेगुलर भएपछि जे कुरा पनि आउँछ।
यिनीहरू अब भर्खर भर्खर गर्दैछ, आउँदैछ। अब यिनीहरू नै हो भोलि पर्सिको अब खेलाडीहरू क्या। अब जुनियर टोलीहरू अझै आउनु बाँकी छ, भर्खर 3 त बज्दैछ। उहाँहरूको चाहिँ छुट्टी भएर, स्कुल छ छुट्टी भएर चाहिँ आएको। अब अरू भाइहरू जुनियरहरू चाहिँ आउँदैछ, आउने क्रम हुँदैछ है त। अर्को यहाँ ट्रेनिङ हुँदैछ। हाम्रो पूर्व खेलाडी भने थ्री स्टारबाट खेलिसकेको, सातबाटोबाट खेलिसकेको हाम्रो पूर्ण च्याम्जुङले चाहिँ यहाँ यसरी सेल्फ ट्रेनिङ गर्नुहुँदैछ। दुईजना तिनजना मार्टिनेज भाइ र हाम्रो पूर्ण चाहिँ बेल्लारीको किपर हो। मुस्कान पनि छ, मुस्कान आएको छैन आज, त्यही भएर चाहिँ अब त्यही चुनावले गर्दाखेरि चाहिँ अलिक आएन होला। अब सिद्धिसकेको छ, अब चाहिँ बिस्तारै बिस्तारै आउने क्रम हुन्छ है त। अनि त्यही हो, तपाईँले प्र्याक्टिसमा जति मेहनत गर्नुभयो, मेहनतको फल चाहिँ त्यो गेममा मात्रै पाइन्छ क्या। एकैचोटि गेममा गर्छु ओर्छु र राम्रो खेल्छु भन्यो भने चाहिँ केही पनि हुँदैन है। गेममा चाहिँ प्र्याक्टिसमा जति हार्डवर्क गर्नुभयो तपाईँहरूले त्यति नै मेहनत, प्र्याक्टिसमा जति मेहनत गर्नुभएको छ नि त्यो गेममा त्यति नै पाउनुहुन्छ क्या। त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ तपाईँहरूले, त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ तपाईँले जति मेहनत गर्नुभयो नि त्यति नै गेममा चाहिँ देखिन्छ क्या। त्यसको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। अब एकैचोटि प्र्याक्टिस गरेर फेरि गेममा आइहाल्छ भन्ने हुँदैन क्या, समय लाग्छ, धैर्य गर्नुपऱ्यो, रेगुलर हुनुपऱ्यो, अनि हार्डवर्क अनि एउटा डिसिप्लिन हुनुपऱ्यो क्या जे चिजमा पनि। अनि त्यो भयो भने मात्रै अलिकति सक्सेसफुल हुन्छ। तर त्यसको लागि चाहिँ अलिकति प्यासन पनि चाहियो, त्यही हो। अनि यी हाम्रै किपरको ट्रेनिङ यसरी गरिराख्नु भएको छ पूर्ण च्याम्जुङ भाइ र हाम्रो मार्टिनेज। हाल आबद्ध हाम्रो अन्डर 18 को भाइ मार्टिनेज, सातबाटोबाट खेलिसकेको, अन्डर 17 नेसनल टिममा पनि परिसकेको भन्नाले पनि अब त्यही हो। अनि हाम्रो पूर्ण च्याम्जुङ भाइ मैले अघि नै भनिसकेको छु नि, ऊ चाहिँ पूर्व थ्री स्टारबाट पनि खेलिसकेको छ, सातबाट हरेक हरेक क्लबबाट आबद्ध भएर खेलिसकेको छ। अनि यतिको मेहनत पनि गर्नुपर्छ है त। अनि हाम्रो ग्राउन्डमा चाहिँ हामी खेलाडीले काम चाहिँ आफै नै गर्छौँ क्या, ग्राउन्डमा भएको कामहरू, सानोतिनो कामहरू यसरी गर्दैछौँ। यहाँ देख्नु सक्नुहुन्छ, यो चाहिँ काठ चाहिँ त्यहाँ सबैजना खेलाडी भाइहरूले यसरी आफ्नो ग्राउन्डमा काम चाहिँ हामीले। अब फेरि यो अन्यथा नसम्झिनु होला, भाइहरूलाई भिडियो गरिरहेको छु सबैजनाले। ल अन्यथा चाहिँ नसम्झिनु होला, यो चाहिँ अब भिडियोमा चाहिँ भाइहरूले मात्रै बोको भनेर हामी सिनियर जुनियर सबैले चाहिँ आफ्नो फिल्डको लागि चाहिँ गर्छौँ क्या। अब सानो सानो सानोलाई चाहिँ गराइँदैन, ठिक्क 12 वर्षदेखि उता भएकोलाई चाहिँ सबैले काम चाहिँ गर्छौँ है हामी यसरी। आफ्नो यो त सेकेन्ड होम जस्तै हो क्या, त्यही भएर चाहिँ आफ्नो फिल्ड आफूले नै बनाउनुपर्छ, अरू आएर कोही बनाउँदैन। हाम्रो अग्रज दाई शङ्कर सुवेदी दाई, यी सबैजनाले। झार हेर्नु है त कस्तो राम्रो आएछ क्या, पानी हालेर झारहरू पुरै उराट लाग्दो हुन्छ नि त चैत वैशाखमा है, पुरै अझै पानी लाउने काम भइरहेछ। त्यही पनि यो चाहिँ हामीले चाहिँ काठ किन बोकेको भन्दा चाहिँ हाम्रो दाईहरूले चाहिँ हाम्रो क्लबले, बेल्लारी फुटबल क्लबले चाहिँ यो काठ चाहिँ यहाँ बोरिङको लागि, अब बोरिङको लागि के यताउति गाड्ने ओर्ने के गर्ने त्यो दाईहरूलाई थाहा छ। त्यही भएर चाहिँ यो अघि काठ ओसारेको चाहिँ यो हो। अनि हाम्रोमा चाहिँ पानी हाल्ने यहाँबाट हो, पोल चाहिँ यहाँ छ, तारहरू चाहिँ यसरी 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 परबाट छ हाम्रो, यसरी ल्याउँदै ओर्दै ग्राउन्डको यहाँबाट चाहिँ पानीहरू हालिन्छ क्या। अनि आज चाहिँ रेस्ट गरेछ पानी। अनि सक्दो अहिले चाहिँ घाँस एकदम पलाएछ क्या, घाँस ठ्याक्कै घाँस पलाएर एकदम राम्रो देखेछ है। तपाईँहरूको ग्राउन्ड पनि यस्तै बनाउनु होला। ल हाम्रो बहिनीहरू पनि हुनुहुन्छ है। अनि म के भन्छु नि, हाम्रो ग्राउन्ड चाहिँ धेरै शान्त ठाउँमा छ क्या, पुरै यहाँ हेर्नु न ग्राउन्डमा आउँदाखेरि आवाज कराएको चराको आवाजहरू पनि।
सुन्नुभयो नि, यहाँनिर आउँदाखेरि चाहिँ मन नै पिस हुन्छ क्या, पुरा थेरापी जस्तै हुन्छ क्या फुटबल ग्राउन्डमा आउँदा। हाम्रो ग्राउन्डमा चाहिँ, अरू ग्राउन्डमा पनि हुन्छ, हाम्रो मात्रै ग्राउन्डमा होइन। स्पेसल्ली चाहिँ हाम्रो ग्राउन्ड चाहिँ ठ्याक्कै घरहरू पनि अलिक पर पर नै छ क्या। अनि यो चाहिँ अलिकति रोडदेखि 2 किलोमिटर 1 किलोमिटर तल अलिकति एकदम पिस ठाउँमा छ। मजाले यहाँ आएर हिँड्यो भने पनि पुरै स्वस्थ हुन्छ क्या। फुटबल खेलाडी मात्रै आउने होइन यो चोरीमा, सम्पूर्ण बेलबारीवासीको अग्रज मेरो दाईहरू, आमा बुवाहरू, तपाईँहरू पनि यो हाम्रो बेलबारी फुटबलमा आएर हिँड्नु सक्नुहुन्छ, कुद्नु सक्नुहुन्छ। स्वास्थ्यको लागि आउनुहोला हाम्रो बेलबारी फुटबल ग्राउन्ड, अनि हेरिदिनु होला, अनि केही सुझाव सल्लाह पनि दिनुहोस् भन्न चाहन्छु है त सम्पूर्ण बेलबारीवासीलाई। हाम्रो यो बेलबारी फुटबल क्लब। ए पूर्ण भाइले हाम्रो मार्टिन्सलाई यसरी गर्नुपर्छ भनेर चाहिँ ट्रेनिङ दुईजनाको हुँदैछ यसरी। तपाईँहरूले यो गोलकिपर कोही हुनुहुन्छ भने मेरो भिडियोमा हेरिराख्नु भएको छ भने चाहिँ ट्रेनिङ चाहिँ यसरी पनि गर्नु सक्नुहुन्छ है त। मेरो भिडियोमा देखाइदिइरहेको छु। यो चाहिँ किपरहरूको ट्रेनिङ यसरी। अनि हाम्रो ग्राउन्डमा चाहिँ लेडिज पनि छ क्या। स्पेसल्ली मैले चाहिँ लेडिजको अलिक गर्ल्सहरूको चाहिँ अलिकति भिडियो पनि हालेको छुइनँ। दुई तिनजना हुनुहुन्छ है, बहिनी हुनुहुन्छ यता। अनि हाम्रो यो दुर्गा बहिनीलाई त सबैले चिन्छ होला। उहाँ गोल नेपालमा पनि अलिक हिट नै हुनुहुन्छ। उहाँको ट्राइबेकर हानेर सेलिब्रेसन गरेको चाहिँ को कोलाई थाहा छ। उसले चाहिँ गोल हानिसकेर पुरै रोल हान्छ क्या, के भन्छ त्यसलाई, जम्पिङ रोल हान्छ। अनि भाइरल भएको थियो क्या एकपल्ट फेसबुकतिर। हाम्रो बेलबारीकै हो दुर्गा बहिनी, मेहनत गर्नुहुन्छ। अब त्यही हो, मेहनतको फल चाहिँ एकैचोटि पाइँदैन, बिस्तारै नै पाउँछ होला हाम्रो दुर्गा बहिनीले पनि। अनि यहाँ हाम्रो लङ स्विच हुँदैछ हाम्रो गोलकिपरहरूको। सबैलाई चाहिने कुरा है यो लङ स्विचहरू अनि एकुरेसीहरू, जसले पनि गर्नुपर्छ है, चाहिन्छ यतिको सबैजनाले। तपाईँहरू पनि यसमा यो ट्रेनिङमा चाहिँ यो पनि गर्नु होला है, लङ स्विचहरूको चाहिँ एकुरेसीहरूको चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। सबैजनाले यो किपरले मात्र होइन, सबैले नै गर्नुपर्ने हुन्छ है त। ल भर्खर सकिसकेको छ हाम्रो बाहिर बहिनीले रनिङ। ल हाम्रोमा चाहिँ मैले भने नि मेरो भ्लगमा चाहिँ यत्रो भयो। भ्लगमा चाहिँ हाम्रो बहिनीहरूको गरेको थिइनँ क्या मैले। ए हाम्रो बहिनीहरू चाहिँ यहाँ ए यसरी ट्रेनिङ गर्छ। लेडिज टोली पनि कोही हुनुहुन्छ भने बेलबारी नजिकभरि यतातिर लचिमाका भाउने बिराचोक कोही हुनुहुन्छ भने चाहिँ आएर यसरी यहाँ हाम्रो बेलबारी फुटबलमा चाहिँ आउनु सक्नुहुन्छ है त। ल हाम्रो बहिनीले गरिराख्नु भएको छ यसरी। ल त्यही हो, त्यही भएर आउनु सक्नुहुन्छ है त हाम्रो बेलबारी फुटबलमा ट्रेनिङ गर्नु। जो कोही इच्छुक हुनुहुन्छ, केटाकेटी जो भए पनि आउनु सक्नुहुन्छ त। Welcome छ है त तपाईँहरूलाई हाम्रो ग्राउन्डमा सिक्नु कोही इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोस् भन्न चाहन्छु है त। र किन अजित भाइ चाहिँ किन ढिलो आउनुभएको भन्नु पऱ्यो तपाईँले अलिकति।
हजुर, म गाउँमा फुटबल खेल्न गएको थिएँ म्याच।
ओबी म्याच खेल्नु कुन ठाउँ?
हजुर, ग्राउन्ड।
कुन ठाउँ? होइन होइन, कहाँनिर बेलबारी?
स्कुलको ग्राउन्ड।
कुन स्कुलको?
मेरो स्कुलको।
ए गोदावरीमा खेल्नु गएको थियो। अनि के भयो म्याच?
हजुर,
म्याच के भयो त अनि?
म्याच हार्यो।
ए ल ठिकै छ त। अनि तपाईँको वेट चाहिँ कति किलो घटिसक्यो भनिदिनु न त अलिकति।
नापेको नै छैन।
नापेको छैन, पहिलाभन्दा अलिकति त घट्नु भएको होला नि।
पहिलाभन्दा त घटेको छु।
घटिसकेको छ हाम्रो अजय भाइ। अनि हाम्रो केटाहरू आइसकेको छ सबैजना, जेन्जी टोलीहरू, ए जेन्जी अल्फा बाबाहरू चाहिँ आइसकेको छ। ए सानैदेखि फुटबल खेलेको चाहिँ अलिकति राम्रो है त यसरी।
स्किल देखाऊ ल तिम्रो, ल हल्का छिटो नलजाइकन जग्लिङ देखाउ न त, जग्लिङ। हाम्रो भाइहरूले चाहिँ यहाँ अलिकति जग्लिङहरू देखाउँछ है त। ल हाम्रो अजय भाइले जग्लिङ देखाउनु हुँदैछ। लु ल ल हल्का, गुड गुड गुड, देखाइदिनु न हल्का। हस् यस, गुड गुड। ल ल तिमी देखाउ ल ल, बिस्तारै आउँछ बिस्तारै। ल यति भए पनि आउँदैछ नि त जग्लिङ चाहिँ हाम्रो भाइहरूले चाहिँ। ए गुड गुड, ठिक छ ठिक छ ठिक छ। यति भए पनि धेरै राम्रो है। अब बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन, बिस्तारै हुन्छ। भाइ पनि लागिसकेको छ, अब ट्रेनिङ सेनिङ गरेर अब म पनि चाहिँ लाग्छु। यहीँबाट फ्रेस भएर चाहिँ सबैजना जान्छ है त। ए पहिला चाहिँ अब हाम्रो पालामा चाहिँ हामी चाहिँ साइकलमा आउँथ्यौँ नि त, अहिले चाहिँ अलिकति अपग्रेड भएर साइकलबाट चाहिँ हुनेहरू बाइकमा आउँछ। अनि त्यही हो, हामी चाहिँ साइकलमा टाढो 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 जान्थ्यौँ क्या खेल्नु। तपाईँहरू पनि को को जानुहुन्थ्यो साइकलमा गेम खेल्नु? यहाँदेखि आम्मामा 15-20 किलोमिटर तल विराटनगर छेउ पनि साइकलमा सेलेक्सनहरू भिड्नु, गेमहरू खेल्नु जान्थ्यौँ क्या। तर अहिले चाहिँ बाइकहरू भएर चाहिँ धेरै फेसिलिटीहरू छ फुटबलमा। पहिला चाहिँ आम्मामा हिँड्दै गाडीमा जानु पर्थ्यो। पहिला खेलाडीले दुःख भन्ने चाहिँ के हो भनेर चाहिँ पहिला खेलाडीलाई थाहा छ क्या। अहिले चाहिँ धेरै फेसिलिटी छ फुटबलमा, राम्रै हो त्यो पनि। कुनै समयमा चाहिँ हामी चाहिँ फुटबल खेल्नु म अनि म जतिकै एजको केटाहरू चाहिँ पहिलाको जमानामा चाहिँ साइकलमा चाहिँ क्या सेलेक्सन विराटनगर पनि गएको छु क्या साइकलमा। यस्तो साइकलमा हामी विराटनगर कति किलोमिटर छ यहाँ बेलरीदेखि विराटनगर नभएको नि 25-30 किलोमिटर होला, 30-35 किलोमिटर साइकलमा। यता हरेचको बाटो आम्मामा गिट्टीहरू ढुङ्गा हुँदै हुँदै घाममा पेलेर चाहिँ जान्थ्यौँ। तर अनि अहिलेको फुटबलमा चाहिँ धेरै फेसिलिटीहरू छ क्या। गाडीमा जानु पनि भयो, बाइकमा पनि जाँदा भयो। अहिले त म्याक्सिमम् बाइकमै जान्छ। अनि त्यही हो, ट्रेनिङ गर्ने चाहिँ साइकलमा आउँछ, बाइकमा हुने बाइकमा। त्यो जमानामा चाहिँ हामी साइकलमा नभए गाडीको हुडमा चढेर चाहिँ खेलेको है त। अनि त्यतिखेरको क्रेज फुटबलमा एकदम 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 फेसिलिटी थिएन, कम थियो, तर क्रेज चाहिँ ज्यादा न ज्यादा थियो क्या। अनि अहिलेको जमानामा अहिले चाहिँ के त्यसको ठिक उल्टो भएको छ। फेसिलिटी धेरै छ फुटबलमा, फेसिलिटी धेरै छ, तर क्रेजहरू चाहिँ अलिकति सबै हराइसकेको छ क्या। अनि त्यही हो, फुटबललाई चाहिँ जोगाउनु पर्छ। गाउँ गाउँमा भने जस्तै जता जता भए पनि फुटबललाई चाहिँ एकदम माया गरेर जोगाउनु पर्छ। हाम्रो फुटबल चाहिँ अलिकति लोप हुँदै हुँदै गएको छ क्या। त्यही भएर चाहिँ फुटबल खेलाडीले, अग्रजहरूले, जुनियरहरूले आउने दिनहरूमा राम्रो राम्रो गर्नुपर्छ है त। यो फुटबलले गर्दै चिनिएको हामी, त्यही कारणले चाहिँ फुटबललाई चाहिँ सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु है त। भाइ चाहिँ रेगुलर नै आउँछ। पहिला चाहिँ हाम्रो भाइको घर चाहिँ यहाँ कहाँनिर पो थियो?
सयपत्री चोक।
सयपत्री चोक थियो। अनि अहिले चाहिँ लालभित्तीबाट आउँछ हाम्रो भाइ। फुटबल चाहिँ रेगुलर आउनुहुन्छ। अब बिस्तारै इम्प्रुभ हुन्छ। अनि अहिले चाहिँ कतिमा पढ्दैछौ?
आठमा।
आठमा पढ्दैछ। लालभित्तीबाट साइकलमा आउँछ। त्यही हो, आएर खेलेर मजाले जान्छ। अनि त्यही हो, आउने जेनेरेसनहरूले पनि यतिको चाहिँ मिहिनेत गर्नु पऱ्यो है त। धेरै मिहिनेत गर्छ। के पोजिसन खेल्छौ भनिदेऊ त?
डिफेन्डर।
डिफेन्डर खेल्नु। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको ट्रेनिङ भ्लगहरू तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आउने दिनहरूमा पनि अलिक योभन्दा राम्रो राम्रो भिडियो ल्याउने बाचाको साथ see you my next vlog.